राज्यले पनि यो व्यवसायको लागि केही सेवा सुविधा कर लिए बाबत दर्ता यो चाहिँ हामीले ट्याक्स तिरे बाबत केही राज्यले पनि व्यवसायलाई व्यवस्थित हिसाबले एउटा चाहिँ सेवा सुविधा दिनुपर्छ। त्यो चाहिँ साथीभाइहरूको गुनासो आएको मैले भनेको कुरा र सानो सानो वाद विवाद हुँदा गेसको वाद विवाद हुँदाखेरि पनि सञ्चालक पनि लिएर आऊ भन्ने यो जो प्रथा छ यसलाई चाहिँ हटाउनुपर्छ। उहाँहरूले खाने क्रममा चाहिँ पैसा कति पुगेन, 5-6 हजार, 5-7 हजार, 8-10 हजार कति पुगेन त्यो त थाहा भएन, उहाँहरूको बिलको कुरा हो, हामीले चासोको विषय पनि भएन। उहाँले चाहिँ के भन्नुभयो भने हाम्रै आँखा अगाडि गएर काउन्टरमा गएर ट्याक्क मोबाइल यो राख्नुहोस्, म चाहिँ भोलि पैसा ल्याएर लिएर जान्छु भनेर हाम्रै अगाडि त्यस्तो भनेर गएको मान्छे तल गएर चाहिँ उहाँले चाहिँ 100मा फोन गरेर पुलिस बोलाएर लिएर आउनुभएछ कि त्यहाँनिर। त्यस्तो मैले घटना देखाएको थिएँ।
तपाईँहरू व्यवसायीहरूलाई पनि अब त्यो ग्राहकहरूले होइन के आरोप लाउनुहुन्छ भने जाने बित्तिकै टेबलमा बस्ने बित्तिकै धेरै बिल उठ्ने होइन, त्यहाँ कन्ज्युम गरेको भन्दा बढी बिल उठ्ने, अझ त्यस्तै अब जस्तो अब पेय पदार्थ पिइसकेपछि अब त्यसको अब डबल बिल लाउने भन्ने आरोप पनि लाउँछ नि तपाईँहरूलाई, यो चाहिँ कतिको सत्य त?
न त्यो ठिक हो, तपाईँले भन्ने कुरा सही हो। किन भन्दाखेरि रेस्टुरेन्ट अथवा क्लब, डान्स बार, दोहोरी साँझ भन्ने बित्तिकै अलिकति महँगो हुन्छ भन्ने कुरा जसलाई पनि थाहा भएको कुरा हो। नयाँ कार्य समितिका सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका साथीहरूलाई यो व्यवसाय हकहितकै लागि नै सङ्घ खोलेको हो। सङ्घले चाहिँ व्यवसायलाई व्यवस्थित र मर्यादित बनाउँदै लैजानुपर्छ।
दर्शकवृन्द, यतिखेर नेपाल रात्रिकालीन मनोरञ्जन व्यवसाय सङ्घको अब निवर्तमान अध्यक्ष भनौँ, आजदेखि उहाँ निवर्तमान अध्यक्ष हुँदै हुनुहुन्छ केशर बहादुर बुढाथोकीज्यू। उहाँसँग यो आज भएको तेस्रो महाधिवेशनको बारेमा उहाँको कार्यकाल चाहिँ कस्तो रह्यो भन्ने कुरामा र अब यो रात्रिकालीन व्यवसायमा के समस्याहरू छ भन्ने कुरा चाहिँ हामी थोरैमा उहाँसँग कुराकानी गर्न चाहन्छौँ। केशर बहादुरज्यू, स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
Thank you, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अब कस्तो रह्यो तपाईँको कार्यकाल?
हजुर,
तपाईँको कार्यकाल कस्तो रह्यो?
कार्यकाल सफलतापूर्वक रह्यो भन्न चाहन्छु मैले आफूले आफैलाई।
हजुर।
विगत यो कोभिड आउनुभन्दा पहिलेबाट हाम्रो व्यवसाय स्थापना भएको 2077 सालदेखि र कोभिडमा पनि बाधा अवरोध आउँदा आउँदै पनि 20-22 वर्ष 22 महिनासम्म पनि हाम्रो व्यवसायहरू बन्द भएको अवस्था थियो। त्यस बेला पनि हामीले व्यवसायहरू खुलाउनको लागि पहिल्यै बन्द हुने, ढिला खुल्ने के हाम्रो व्यवसायहरूले मात्र कोभिड सार्यो होला भन्ने जस्तो त्यो चाहिँ एउटा भेदभाव गरेको थियो सरकारले। उहाँसँग पनि हामीले सरकारमा मन्त्रालयमा गएर ज्ञापन पत्र बुझायो, सिडिओ कार्यालयमा त्यसै ज्ञापन पत्र बुझाएर खोल्न सफल भयो र अहिलेसम्म जे होस् यहाँसम्म आइपुग्दासम्म व्यवसायलाई एक ढिक्का र एक एकीकृत गराउँदै लैजाने क्रममा धेरै बाधा
जस्तै तपाईँको नेतृत्व सफल रह्यो भनौँ न, होइन?
सफल मान्नुपर्छ आफूले।
अनि यो रात्रिकालीन व्यवसाय जो मनोरञ्जनको क्षेत्रमा तपाईँहरूले व्यवसाय गर्दै गर्दाखेरि होइन, राज्यको नजरमा पनि तपाईँहरू परिराख्ने होइन, नियम कानुनहरू उल्लङ्घन भयो भन्ने पार्यो भन्ने तपाईँहरूलाई आरोप लाग्छ नि। फेरि तपाईँले अब मन्तव्यका क्रममा भन्नुभयो होइन, अब उपभोक्ताहरू जो कस्टमरहरू ग्राहकहरूको कारणले पनि समस्या हुने, विशेष गरेर प्रशासनले च्याप्ने, यो के कारणले भएको जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यो सबभन्दा त हामी पनि व्यवसाय भइसकेपछि अलिकति व्यवसायलाई मर्यादित र व्यवस्थित गरेर चलाउनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। र राज्यसँग पनि हामीले केही राज्यले पनि यो व्यवसायको लागि केही सेवा सुविधा कर लिए बाबत दर्ता यो चाहिँ हामीले ट्याक्स तिरे बाबत केही राज्यले पनि व्यवसायलाई व्यवस्थित हिसाबले एउटा चाहिँ सेवा सुविधा दिनुपर्छ, त्यो छैन नेपालमा। र अर्को कुरा के भन्दाखेरि हामीले यो जस्तो व्यवसाय सञ्चालन गर्दै गर्दाखेरि गेस्टहरू पनि कतिपय त्यस्तै खालका आउँछन्, आउनुहुन्छ पाहुनाहरू पनि।
अब तपाईँले अघि मन्तव्यको क्रममा पनि भन्नुभयो होइन, अब बिलिङको सिस्टमको बेलामा बिलिङ गर्ने बेलामा चाहिँ पैसा नभएर मोबाइलै राख्नु, भोलि आएर हामी पेमेन्ट गर्छौँ भन्नुभएको थियो होइन, फेरि तल गएर पुलिस प्रशासनले फोन गरेर फेरि अर्कै आरोप लाउँछ भन्नुहुन्छ, के यो सत्य हो त? सत्य हो र भने?
होइन, यो कुरा पनि कति कति ठाउँमा घटना घटिरहेको र मेरो आँखा अगाडि पनि मैले देखिरहेको कुरा छ।
ए
र एकपल्ट त्यस्तै भइरहेको थियो, म साथीकोमा थिएँ, साथीको उसबाट हामी त्यहीँनिर बसिरहेको छ, हामी चाहिँ एउटा कफी खाएर बसिरहेको बेला उहाँहरूले खाने क्रममा चाहिँ पैसा कति पुगेन, 5-6 हजार, 5-7 हजार, 8-10 हजार कति पुगेन त्यो त थाहा भएन, उहाँहरूको बिलको कुरा हो, हामीले चासोको विषय पनि भएन। उहाँले चाहिँ के भन्नुभयो भने हाम्रै आँखा अगाडि गएर काउन्टरमा गएर ट्याक्क मोबाइल यो राख्नुहोस्, म चाहिँ भोलि पैसा ल्याएर लिएर जान्छु भनेर हाम्रै अगाडि त्यस्तो भनेर गएको मान्छे तल गएर चाहिँ उहाँले चाहिँ 100मा फोन गरेर पुलिस बोलाएर लिएर आउनुभएछ कि त्यहाँनिर। त्यस्तो मैले घटना देखाएको थिएँ। त्यस्ता यस्तो पनि कुनै पाहुनाहरू हुनुहुन्छ, पाहुनाहरू सबै फेरि त्यस्तो खालको हुनुहुन्छ भन्ने छैन, कुनै त भलादमी सल्लाह सुझाव पनि एउटा व्यवसायलाई मर्यादित बनाउँदै लैजाने एउटा मार्गदर्शन दिने पाहुनाहरू पनि हुनुहुन्छ। उहाँहरूको लागि पनि स्वागत योग्य को कुरा हामीलाई छँदैछ। हामीले उहाँलाई स्वागत पनि गर्नुपर्छ र उहाँको तारिफ पनि गर्नुपर्छ। कुनै कुनै साथीहरू त्यस्तो भइदिनुहुन्छ। अब नियत सबभन्दा नियतमा भर पर्ने कुरा हो।
अनि यो जस्तो तपाईँहरू व्यवसायीहरूलाई पनि अब त्यो ग्राहकहरूले होइन के आरोप लाउनुहुन्छ भने जाने बित्तिकै टेबलमा बस्ने बित्तिकै धेरै बिल उठ्ने होइन, त्यहाँ कन्ज्युम गरेको भन्दा बढी बिल उठ्ने, अझ त्यस्तै अब जस्तो अब पेय पदार्थ पिइसकेपछि अब त्यसको अब डबल बिल आउने भन्ने आरोप पनि लाउँछ नि तपाईँहरूलाई, यो चाहिँ कतिको सत्य त?
न त्यो ठिक हो, तपाईँले भन्ने कुरा सही हो। किन भन्दाखेरि रेस्टुरेन्ट अथवा क्लब, डान्स बार, दोहोरी साँझ भन्ने बित्तिकै अलिकति महँगो हुन्छ भन्ने कुरा जसलाई पनि थाहा भएको कुरा हो। किन भन्दाखेरि त्यत्रो भाडा हुन्छ, त्यत्रो तलब दिनुपर्छ स्टाफलाई, बिहान बेलुका खुवाउनुपर्छ, घरसम्म पुर्याउने व्यवस्था गरिएको हुन्छ। त्यो कहाँबाट भन्दाखेरि त्यही मेनुबाटै उठाउने हो हुन्छ भन्ने सबैलाई थाहा छ। र त्यो एउटा सङ्घले एउटा मार्क्स बसालेर एउटा मेनु बनाएको छ सबैको रोबरमा, त्यो मेनुलाई परिचालन गरेको हुन्छ। मनोमाजी अहिले हाम्रो सङ्घमा त छैन, हामीले त एक ग्रुप त मेनु गराएको छ।
भनेपछि मनमानी ढङ्गले शुल्क उठाएको होइन कि त्यो सङ्घले तोकेको शुल्क नै उहाँहरूलाई चाहिँ महँगो लाग्छ जस्तो भएर चाहिँ यस्तो आरोप तपाईँहरूलाई लागेको हो।
ओ होइन, त्यो महँगो त अब त्यो ठाउँ हेरेर हुन्छ नि हजुर। अब महँगो पनि के भन्ने हो र, तपाईँ भट्टी पसलहरूमा पनि 500ले बियर खुवाउनुहुन्छ भने हामी कहाँ कति तिर्नुहुन्छ र? ग्राहकले त्योभन्दा बढी दिनुहुन्न, हामीलाई 600 दिनुहुन्छ, 100 रुपियाँ मात्रै बढी लगाएको त्यो महँगो भन्ने भन्न मिल्दैन। किनभने हामीले त 3 वर्षबाट हामीले मेनु बढाएकै छैन।
ओके अध्यक्षज्यू,
अहिले चाहिँ वर्षमा कतिपल्ट लिक्विडहरूको रेट बढ्छ भन्ने कुरा हजुरहरूलाई अवगतै छ नि हजुर।
ओके अध्यक्षज्यू, अब आजदेखि तपाईँ निवर्तमान हुँदै हुनुहुन्छ होइन, अब आगामी आउने आजदेखि आउने नयाँ अध्यक्षलाई चाहिँ तपाईँको सुझाव के छ तपाईँको अनुभवको हिसाबले?
अनि मेरो त सल्लाह सुझाव के भन्दाखेरि उहाँलाई चाहिँ आउने नयाँ कार्य समितिका सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका साथीहरूलाई यो व्यवसाय हकहितकै लागि नै सङ्घ खोलेको हो। सङ्घले चाहिँ व्यवसायलाई व्यवस्थित र मर्यादित बनाउँदै लैजानुपर्छ। यस्तो होइन कि छारापन हुने, छारापन बोल्ने, नाच्ने, गाउने त्यस्तो पनि हुन भएन। एउटा नेपाली कल्चरसँग ढालेर मर्यादित र व्यवस्थित गराउँदै लैजानुपर्छ। र केही त्रुटिहरू छन् समाजमा नपच्ने खालका, तिनलाई चाहिँ पच्ने खालको बनाएर लैजानुपर्छ भन्ने मलाई लाग्छ। राज्यसँग समन्वय गरेर राज्यको नियमभन्दा बाहिर गएर काम नगरेर राज्यको नियमभित्र कानुनभित्र बसेर मर्यादितसँग अगाडि बढ्दा राम्रो, सबैभन्दा बेटर त्यो होला।
अनि अध्यक्षज्यूले अघि एउटा मन्तव्य राख्ने क्रममा एउटा पनि भन्नुभएको थियो, अब रेस्टुरेन्टमा अथवा कुनै पनि अब तपाईँ रात्रिकालीन हरेक कुनै पनि व्यवसायमा दोहोरी साँझमा लगायत होइन क्लबमा त्यहाँ कस्टमरसँग एउटा समस्या मनमुटाव भयो भने, समस्या पऱ्यो भने सञ्चालकले उठाएर लाने होइन, त्यसलाई जाग्ने, त्यस्तो चाहिँ रोकियोस् भन्नुभएको थियो नि। खास त्यो सञ्चालकलाई नै उठाएर लानुपर्ने कारण चाहिँ के रहेछ त्यो खास तपाईँले के देख्नु भएको थियो?
त्यो मैले पनि खासै त्यही नै साथीभाइहरूको गुनासो आएको मैले भनेको कुरा र सानो सानो वाद विवाद हुँदा, गेसको वाद विवाद हुँदाखेरि पनि सञ्चालक पनि लिएर आऊ भन्ने यो जो प्रथा छ यसलाई चाहिँ हटाउनुपर्छ। उहाँहरूले पनि तथ्य सत्य कोसँग डिस्कस परेको छ, को को मान्छे को को इन्भल्भ थियो त्यसमा भनेर तिनीहरूलाई लिएर इन्क्वायरी गर्दा ठिक हो। गेसको डिस्कस गर्दा पनि साउलाई उठाएर ल्यायो भन्ने, अलिकति धकेला धकेल कोही अब जाँड खाएको त्यही हो नि, कुनै बेला तालतुल त्यस्तो हुन्छ, त्यस्तो बेला पनि साउलाई उठाएर ल्यायो भने अलिकति भएन। साउ त कहाँ जान्छ त? कम्तीमा भने 50देखि माथि लगानी गरेर आउँछ, 50-60 लाखदेखि माथि 1, 1.5, 2, 3, 4 करोडसम्म लगानी गरेका व्यवसायहरू पनि हुनुहुन्छ। तर त्यो व्यवसाय त सानो एउटा केसले गर्दाखेरि त भागेर जाने होइन। भोलि तपाईँ उपस्थित हुन पक्कै पनि उपस्थित हुनुहुन्छ क्या उहाँ सञ्चालक। ल हामीले ठुलै क्राइम गऱ्यो अथवा गुनाह गऱ्यो, हामीले अपराध गऱ्यो भने हामी कानुनभन्दा माथि त छैन हजुर, कानुनको भागीदार बन्नुपर्छ हामी पनि। तर सानो सानो कुरामा पनि यो नगर्दा हुन्थ्यो भन्ने कुरा मैले तिनवटै प्रहरी विरुद्धलाई चाहिँ एउटा रिक्वेस्ट गरेँ।
हस्, धन्यवाद।
Thank you हजुर।